कसको परिवार आउन मान्दैन त भन्दाखेरि तपाईँले विचार गर्नुहोस्, मण्डलीको नकारात्मक टिप्पणी जसले गर्छ नि त्यसको परिवार कहिले पनि सङ्गतिमा आउन मन गर्दैन। मण्डलीको नकारात्मक टिप्पणी गर्ने होइन, गर्नुपर्ने मान्छेसँग गरेर प्रार्थना गर्ने एउटा विषय हो। मण्डलीको नकारात्मक कुराहरू एउटा मात्रै शब्द तपाईँले घरमा गर्नुहुन्छ भने त्यसले तपाईँको परिवारलाई मण्डली आउन रोक्दै हुनुहुन्छ, सेवा सङ्गतिमा आउन। अनि सेवकहरूको नकारात्मक टिप्पणी गर्नुहुन्छ भने सेवकाई गर्न चाहने मान्छेहरूलाई तपाईँले निरुत्साहित गर्दै हुनुहुन्छ। म दुईजना मान्छेलाई नजिकबाट चिन्छु, होइन, उहाँहरू दुईजना हुनुहुन्छ, होइन, एकजना मिसनरी, दुईजना मिसनरी हुनुहुन्छ उहाँहरू, होइन। उहाँहरूको सोचाइ साह्रै राम्रो हो, एकदम राम्रोसँगले प्रभुको काम गर्नुपर्छ भन्छन्, अनि राम्रोसँगले प्रभुको सेवा गर्नुपर्छ भन्दा भन्दै अनि राम्रोसँगले गर्नको लागि चाहिँ के त नराम्रो गर्नेहरूको बढी उहाँहरू चर्चा गर्नुहुन्छ। नराम्रो गर्ने, नराम्रो सेवकहरूको, नराम्रो मण्डलीहरूको बढी टिका टिप्पणी, एक्जाम्पल उहाँहरू पेस, सधैँ त्यो उदाहरण पेस गर्नुहुन्छ। अनि मैले हेर्दाखेरि उहाँहरूको जीवनमा कहिले आशिष भएको देख्दिनँ। राम्रो होस् भनेर राम्रो गर्नुको लागि भनेको, तर उनीहरूले यहाँको नराम्रो कुराको टिप्पणी बढी गर्छन् उनीहरूको जीवनमा पनि। यहाँ हेर्नुहोस् त, त्यो 10जनामा होइन, ती 10जनामा तपाईँको ती 10जनाको सन्देशले सिङ्गो एउटा पुस्ता समाप्त भयो भने त्यो 10जना चाहिँ त्यतिखेरै के हो, शरीरमै रूढीले मरेका छन्, रूढीले। त्यसले गर्दा शरीरमा पनि गतिलो हुँदैन, उनीहरूको शरीरमा पनि म गतिलो देख्दिनँ। त्यसले गर्दा तपाईँ हामी के हौँ त भन्दाखेरि यो कुरा हामी बुझौँ। तपाईँ हामी होइन स्वर्गमा होइन पुगेर अथवा स्वर्गलाई देखेर, होइन, स्वर्गलाई देखेर होइन, अनि यहाँ संसारमा रिपोर्टिङ गर्ने मान्छेहरू हुनुहुन्छ हाम्रो यो पुस्तामा, होइन। जसरी ती 12जना जासुसहरू थिए, आज हामी कहाँको जासुसहरू हौँ रे? स्वर्गका जासुसहरू। आज हामीले होइन स्वर्ग जाउँ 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 लाग्ने गरी मान्छेलाई भनिरहेका छौँ कि स्वर्ग छ कि छैन, यसकै पारा हो भने त, यसकै जस्तो होइन शैली हो भने त स्वर्ग त मलाई जानै मन लाग्दैन भने जस्तो, होइन, यस्तै मात्रै हुने हो भने त, यस्तै मात्रै बोल्ने हो भने त, यस्तै तरिका गर्ने हो भने त के स्वर्ग जानु हो भन्ने जस्तो गर्छौँ कि हामीले, होइन। हाम्रो जिपिटीको टोलीहरू गइराख्नु भएको छ, धादिङमा एउटा टोली जानुभएको, जहाँ गएर सुसमाचार सुनायो अघि होइन त्यो एउटा मान्छेको कर्तुत उल्लेख गरिहाल्छन् अघि। अनि के भयो त्यो भन्नुहोस् त, त्यो मान्छे बाधक भएको भएन, उसको तरिका बाधक भएको भएन, होइन। हामीले ध्यान दिनुपर्ने कुनै पनि हालतले हाम्रो बोलीले, शैलीले, तरिकाले कसैलाई पनि स्वर्ग जानबाट वञ्चित गर्नु हुँदैन अथवा स्वर्ग जानलाई निरुत्साहित गर्नु हुँदैन। हामीले हरेकलाई होइन, हामी कसरी जिउनुपर्छ, हामी स्वर्ग जान्छौँ कि जाँदैनौँ भनेर होइन, हामी स्वर्ग पुगिसकेको जस्तो गरी जिउनुपर्छ। तपाईँ हामी स्वर्ग पुगेका छौँ कि छैनौँ भन्नुहोस् त? लु भन्नुहोस्, तपाईँ कतिजना स्वर्ग पुग्नुभएको छ? एकजना दुईजना मुस्किल भएछ। अनि हो, अब तपाईँ कस्तो हुनुहुन्छ? तपाईँ यहोशू हुनुहुन्छ कि यहोशू र कालेब हुनुहुन्छ कि तपाईँ 10जना जासुसहरू हुनुहुन्छ? विचार गर्नुहोस्। तपाईँ नै कन्फर्म होइन, तपाईँ नै निश्चित हुनुहुन्न भनेपछि होइन, प्रभु येशू ख्रीष्टले मत्ती 18:20 के भन्नुभएको छ? 2 के 3 जहाँ मेरो नाउँमा जुट्छौ त्यहाँ म हुनेछु भन्नुभएको छ छैन? तपाईँ हामी यहाँ कसको नाउँमा जुटेका छौँ? होइन, प्रभु येशू ख्रीष्टको नाउँमा जुटेका हौँ कि होइनौँ? भनेपछि यहाँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ कि हुनुहुन्न? अनि उहाँ त्यत्तिकै तपाईँ हामी जस्तो भुइँमा लम्पसार पर्नु भएको छ कि सिंहासनमा हुनुहुन्छ होला? होइन, उहाँको सिंहासन कहाँ छ रे? स्वर्ग उहाँको सिंहासन, धरती उहाँको पाउदान भनेको छ कि छैन? यहाँ उहाँको सिंहासन छ कि छैन? उहाँको सिंहासनको सेरोफेरोमा तपाईँ हामी छौँ कि छैनौँ? भनेपछि तपाईँ हामी अहिले स्वर्गमा छौँ कि छैनौँ? स्वर्गमा त्यसरी म स्वर्गमा अहिले नै छु जस्तो उत्साह हुनुपर्छ। स्वर्गको नागरिक भनेको छ होइन, उहाँ 2 कि 3 जहाँ जुट्यौँ त्यहाँनिर उहाँ हुनुहुन्छ पनि भनेको छ। अनि त्यहाँ चाहिँ प्रस्तुति चाहिँ होइन, हाम्रो उपस्थिति चाहिँ होइन, अब स्वर्ग छ कि छैन, अब स्वर्ग हो कि होइन, तापरे तिवारी नत्र गोतामे।
तात्पर्य थियो। तात्पर्य हुन्छ हालेलुया, नत्र भने खालेलुया, त्यो पारा छ। अनि त्यो चाहिँ हामी अहिले रूढीले मर्ने लायकको मान्छे हौँ। शरीरमा हामी रूढीले हामी जान्छौँ, त्यस्तो खालको मान्छे हामी यहोशू र कालेब जस्तो होस्, होइन?
Amen.
त्यो कनान देश सितिमिति कसैले दिन्छु भनेको होइन, स्वयं परमेश्वरले हामीलाई दिन्छु भन्नुभएको हो। त्यसो भए त्यो हाम्रो हो, हाम्रो पक्षमा परमेश्वर हुनुहुन्छ भने यो कसैले, कुनै शक्तिले, कुनै माइकलालले, कुनै तागतले हामीलाई त्यहाँ जानबाट रोक्न सक्दैन, छेक्न सक्दैन।
Amen. Amen.
चाहे जुनसुकै तागत होस्, जुनसुकै शक्ति होस्, त्यो भूत होस्, वर्तमान होस्, भविष्य होस्, त्यहाँ जुनसुकै शक्ति होस्, त्यो लम्बाइ चौडाइ जेसुकै होस्, त्यो के हो, त्यो सबै हाम्रो शिकार हो। हामीलाई परमेश्वरले दिन्छु भन्नुभएको छ, जाओ फल्दै फुल्दै वृद्धि हुँदै जाओ भन्नुभएको छ, होइन?
Amen.
हामी जहाँ जहाँ टेक्छौँ, जहाँ जहाँ पुग्छौँ त्यहाँ, होइन, हामीलाई त्यो भूमि, त्यो ठाउँ परमेश्वरले दिँदै लानुहुन्छ। परमेश्वरले गर्नुभएको प्रतिज्ञा हो। त्यो प्रतिज्ञालाई हामी बिर्सिने होइन, प्रतिज्ञालाई बिर्सिया छ अनि सानोतिनो कुरो वरिपरि हेऱ्यो, त्यहाँबाट रोइलो गरेको छ, होइन, त्यसरी हुन्छ। अनि मान्छेलाई स्वर्ग जान मन लाग्छ, आफै नर्कमा उभिरहेको जस्तो पारा गर्छ अनि त्यहाँबाट अर्कोलाई स्वर्ग जान मन लाग्छ। माथिको कुरामा हाम्रो मन, होइन, माथिको कुरामा हाम्रो ओहोर जिब्रोबाट माथिको कुराको घोषणा आउनुपर्छ, स्वर्गको कुराको घोषणा आउनुपर्छ, सकारात्मक कुराको घोषणा आउनुपर्छ, सकारात्मक टिप्पणीहरू हुनुपर्छ। हामीले परमेश्वरको राज्यको बारेमा, मण्डलीको बारेमा, सेवकहरूको सेविकाहरूको बारेमा हामीले सुन्दर सकारात्मक कुराहरू हामीले घोषणा गर्नुपर्छ। मण्डलीको उचित वर्णनहरू, राम्रो वर्णन गर्नुपर्छ मान्छेलाई, होइन, ताकि त्यो मण्डलीमा कहिले जाउँ, छिटोभन्दा छिटो गइहालौँ, त्यो मण्डली देख्न पाए हुन्थ्यो, त्यो मण्डली पुग्न पाए हुन्थ्यो भन्ने पार्नुपर्छ।
Amen.
सेवकहरूको बारेमा वर्णन गर्दा त्यो व्यक्तिलाई भेट्न पाए हुन्थ्यो भन्ने किसिमले हामीले, होइन, वर्णन गर्नुपर्छ। अनि स्वर्गको विभेद लिएको मान्छेहरू, है, दानियलको पुस्तक पढेको मान्छेहरू, प्रकाशको पुस्तक पढेर स्वर्गको दृश्य देखेको मान्छेहरू भनेको छ, होइन, जहिले पनि के छ, होइन, नकारात्मक टिप्पणी, नकारात्मक सोच, नकारात्मक प्रवृत्ति, नकारात्मक शैली, होइन। अनि त्यसरी कसरी हामी चाहिँ पुस्तालाई, होइन, हामी स्वर्ग लान सक्छौँ? हामी हरेकको काँधमा के जिम्मेवारी छ, होइन, कोही पनि नछुटाइकन सबैलाई कहाँ लाने? स्वर्गमा लाने, प्रतिज्ञाको देशमा लाने, होइन, त्यो कर्तव्य हाम्रो काँधमा छ। होइन, हामीले, होइन, हरेक एक एकलाई कोही पनि नछुटाइकन हामीले सबैलाई कहाँ लानु पर्यो? स्वर्गमा लानुपर्छ। त्यसले गर्दा हामी, होइन, त्यस्ता नकारात्मक कुराहरू गर्ने, नकारात्मक रूपमा प्रस्तुत हुने, होइन, हिलोमा फर्किनेहरू, होइन, त्यस्ता कुरालाई हेरेर कुनै निरुत्साहित हुनु पर्दैन। हिलोमा फर्किनेहरू हिलो फर्किँदै गर्छ, हिलो खानेहरू हिलो खाँदै गर्छ, हिलो चाट्नेहरू चाट्दै गर्छ। तर हामी चाहिँ, होइन, इनामतिर हेरेर, होइन, इनामतिर हेरेर, परमेश्वरको प्रतिज्ञालाई हेरेर धेरैलाई धार्मिकतामा डोर्याउनेहरू तारा झैँ चम्किनेछन् भनेर दानियल 12:3 भनेको छ। हामी कहीँ पनि कहिले पनि निरुत्साहित नभइकन, होइन, हामी स्वर्गको राज्यको प्रचार गर्नुपर्छ। प्रभु येशू ख्रीष्टले त्यसै मर्कुस लुका 9 अध्यायमा भन्नुभएको छैन, स्वर्गीय राज्यको प्रचार गर, होइन, बाबुको लास गाड्न जान दिनुहोस् भन्नेलाई प्रभुले के भन्नुभएको छ? तिमीहरू स्वर्गीय राज्यको प्रचार गर, मुर्दाहरूलाई मुर्दा गाड्न देऊ, तर तिमी गएर के गर?
Amen.
स्वर्गीय राज्यको प्रचार गर। स्वर्गीय राज्यको प्रचार गर्ने, स्वर्गीय राज्यको सकारात्मक सन्देश बाँड्ने, स्वर्गीय राज्यको त्यो महान त्यो, होइन, सृष्टिकर्ताको त्यो प्रतिज्ञालाई, होइन, विश्वास गरेर, होइन, उहाँमा भरोसा गरेर सबै कुराको श्रेय उहाँलाई चढाउँदै एकदमै कृतज्ञ भएर धन्यवादी जीवन जिउने, होइन, उहाँमा आनन्दित भएर, चाहे दाखको बोटमा फल फलोस् नफलोस्, होइन, चाहे जस्तो सुकै स्थिति आओस्, उहाँमा आनन्दित भएर जिउनुपर्छ। अनि हाम्रो आनन्दलाई हेरेर, हाम्रो प्रसन्नतालाई हेरेर, होइन, हाम्रो निर्धक्कतालाई हेरेर, होइन, हाम्रो चाहिँ भरोसालाई हेरेर अनि मानिसहरूलाई के लाग्नुपर्छ? स्वर्ग जाउँ जाउँ लाग्नुपर्छ। स्वर्ग जाउँ जाउँ लाग्नुपर्छ।
Amen.
स्वर्ग जाउँ जाउँ लाग्ने पार्नु पर्ने हामी, होइन, पहिले नर्क गएर नर्कको डिलमा उभिए जस्तो कुरो गरेर, तरिका गरेर, होइन, शैली गरेर हुन्छ। यो शरीरमा आउने दुःख, कष्ट, पीडा, अभाव, चाहिँ अशान्ति, त्यो घटी कमी त्यस्तो केही पनि होइन। त्यो कुराहरू हाम्रो के हुन् अरे? शिकार हुन्, होइन। यो सुर कालेबले भनेको त्यो हो।
यस्ता संसारमा आउने त्यो चाहिँ कुनै शक्तिका कुराहरू, न कानुनका कुराहरू, विधिका कुराहरू, अवरोधका कुराहरू, त्यस्ता नियम, त्यस्ता परिस्थिति सबै कुराहरू के हुन्? ती केही पनि होइन, ती हाम्रो शिकार हुन्छ। किनभने परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुन सक्नुहुन्छ? परमेश्वरले हामीलाई त्यो राज्य दिन्छु भन्नुभएको छ भने हामीलाई त्यो राज्यमा जानबाट कसले रोक्न सक्छ? अनि त्यो राज्यमा तपाईँ र म एक्लै जाने? तपाईँ र म होइन, जति सक्दो धेरैलाई के गर्नु पर्यो? त्यो राज्यमा लानु पर्यो, प्रवेश गराउनु पर्यो। हाम्रो थोरै कमी कमजोरीले एउटा पुस्तै समाप्त हुन सक्छ। स्वर्गीय राज्यमा जानु त होइन, पुरै जाति एउटा पुस्तै नजान सक्ने स्थिति हुनसक्छ भन्ने कुराको चेतावनी हो। हेर्नुहोस् त, त्यो 10 जनाको गलत नकारात्मक टिप्पणीले, नकारात्मक चाहिँ सन्देशले होइन, परमेश्वरको प्रतिज्ञाप्रतिको अविश्वासले हेर्नुहोस् त सिङ्गो पुस्ता समाप्त भयो। त्यो प्रतिज्ञाको मुलुकमा जान पाएन। हामीले होसियार गर्नुपर्छ। तपाईँ हाम्रो काँधमा ठुलो दायित्व छ। तपाईँ हाम्रो तौर तरिकाले होइन, कुनै पनि रीतिले कोहीलाई पनि स्वर्ग जान बाधा नदियोस्। होइन, हामीले गरिने सबै कुराहरूमा हरेकलाई स्वर्ग जान प्रेरणा मात्र मिलोस्, उत्साह मात्र मिलोस्, भरोसा मात्र मिलोस्। जसलाई पनि स्वर्गप्रतिको विश्वास, स्वर्गप्रतिको भरोसा जगाउने दायित्व तपाईँ र मेरो काँधमा छ। त्यो दायित्व हरेक तवरले आज तपाईँ र मैले पुरा गर्नुपर्छ। त्यो दायित्व त्यतिखेर पुरा गर्न सक्छौँ हामी। हामी निश्चित रूपमा स्वर्ग जान्छौँ कि जाँदैनौँ होइन, स्वर्ग हामी पुगिसकेको जस्तो गरेर, पुगेर आएको जस्तो तरिकाले हामीले प्रस्तुत हुन सक्नुपर्छ। तपाईँलाई त्यस्तो लाग्छ? मलाई त कहिलेकाहीँ स्वर्गै पुग्यो जस्तो लाग्छ। स्वर्ग पुग्यो जस्तो, स्वर्गको जस्तो आनन्द महसुस गर्नु थाल्दा यो संसारको मौसमले त छुँदैन रहेछ, गर्मी जाडोहरूले त छुँदैन। भित्र मनमा शान्ति शीतलता भएपछि त्यो बाहिरको चिसो तातोले पनि छुँदैन रहेछ, होइन, बाहिरको दुःख बिमारले पनि छुँदैन रहेछ। त्यो भित्र होइन प्रभुको राज्य हाम्रो हृदयभित्र आएको हुनुपर्छ, होइन, उहाँको राज्य। त्यसले गर्दाखेरि उहाँको राज्य आएको झलक अथवा हामीमा उहाँको राज्यमा भएको अथवा हामीबाट उहाँको राज्यको प्रचार त्यसरी व्यवहारिक रूपमा, मौखिक रूपमा, हरेक तवरमा प्रचारिनुपर्छ, फैलिनुपर्छ। होइन, अब पनि फेरि भने होइन, फेरि निष्कर्षमा म यो भनौँ कि हाम्रो हरेक तौर तरिकाबाट होइन, हाम्रो हरेक गतिविधिबाट मानिसहरूलाई कहाँ जाने प्रेरणा मिलोस्? स्वर्ग जाने प्रेरणा मिलोस्। हाम्रो तरिकाले मान्छेलाई स्वर्ग जान निरुत्साह होइन, सधैँ उत्साह मिलोस्। होइन, त्यसो गर्दा हामी के हुन्छौँ? यो सूर्यकालेको जस्तो सन्देशवाहक हुन्छौँ, होइन, ताकि सिङ्गो पुस्तालाई होइन स्वर्गमा नेतृत्व गर्ने, होइन, सिङ्गो पुस्तालाई प्रतिज्ञाको मुलुकमा होइन नेतृत्व गर्ने एउटा पुस्तालाई होइन इतिहास रच्ने, होइन, हिस्ट्री मेकर भन्छ, होइन, एउटा चाहिँ पुस्तालाई स्वर्गमा डोर्याउने व्यक्तिको रूपमा हामी खडा हुन सक्छौँ। हुन्छ परमेश्वर।